जय मसीह। आदरणीय दर्शकहरू, आज हाम्रो बिचमा दोलखाबाट सुदीप रसाइली सर हुनुहुन्छ। आज हामी उहाँको गवाई जय मसीह टिभीको लागि विशेष लिएर आएका छौँ। सर जय मसीह।
जय मसीह सबैजनालाई। यो जय मसीह टिभी हेरेर बस्नुभएका दर्शक श्रोता सबैलाई सम्मान छ, जय मसीह छ।
सर, तपाईँले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो त?
विश्वास यस्तो भयो, म बिरामी टाउको दुख्ने बिमार थियो मेरो।
हजुर।
त्यो बिमार हुँदा चाहिँ मैले छोटो अलिकति लामै तरिकाले भने है, मलाई टाउको दुख्ने घरमा गाउँमा चाहिँ त्यतिखेर चर्चको खासै महत्त्व थिएन, मान्छेले बुझेका थिएनन् होइन। चर्च मान्नुपर्छ, विश्वास गऱ्यो भने चाहिँ बिरामी बिसोक हुन्छ भन्ने कसैलाई थाहा थिएन, तर कोही कोही जानुभएको थियो। र मेरो घरमा चाहिँ के थियो भने मेरो फ्यामिली कसैले पनि विश्वास गर्नुभएको थिएन। बुवाले चाहिँ अब बिरामी भएपछि गाह्रो भएपछि त हेराउन जाने हरेक गर्छ नि त, झाँक्री धामीकातिर जाँदाखेरि चाहिँ अब चिन्ता गर्न पर्ने, पाठो नै काट्नुपर्छ, अनि त्यसपछि कुकुरको टाउको राखेर चाहिँ उपचार गर्नुपर्छ भन्दा त्यही अब गाउँमा बुझ्नु भएको थिएन बुवाले, यो गर्न सक्दिनँ जेसुकै होस् भन्ने त्यस्तो कुरा गर्नु भएपछि चाहिँ अलिकति मलाई अब बाँच्नुपर्छ भन्ने भयो होला होइन, यो प्रभुको योजना पनि होला होइन। अनि म चाहिँ विश्वास गर्न भनेर गएँ। म यो विशेष गरी मेरो ठुलबा ठुलमम्मीहरू हुनुहुन्थ्यो, उहाँहरूले विश्वास गर्नुभएको थियो। मेरो ठुलमम्मीहरूले चाहिँ विश्वास गरेको लगभग 5-6 महिना भएको थियो होला सायद, मलाई जहाँसम्म लाग्छ। उहाँहरूले घरेलु सङ्गति राख्नुभएको रहेछ। घरेलु सङ्गतिमा म सुन्नलाई जान्थेँ जहिले। अनि परमेश्वरको चोखो वेदीमा भन्ने एउटा भजन छ हाम्रो 111 नम्बरको कुरा, त्यो एकदमै मन छोयो मेरो।
हो नि, 111 नम्बर कोरस।
मलाई त्यस्ता छोएका भजन कुराहरू त धेरै छन्, मैले गाउने पनि गर्छु होइन, तर पनि त्यो भजनले मेरो मन छोएपछि म सधैँभरि सुन्नको लागि जान्थेँ उहाँहरूको चर्च जान थालेँ।
चर्च जान थाल्नुभयो?
अनि त्यसपछि उहाँ मलाई ग्रहण पनि गरिदिनु भएन मेरो बुवाले चाहिँ। त्यसो
मेरो छोरालाई ग्रहण नगराउनु भनेर।
विश्वास गराएर हुँदैन, यसलाई छोड्न लाउँछन् भन्ने कुरा भयो क्या। छोड्न लाउँछन् भनेपछि त गरिदिँदैन नि त, किनभने बिचमै छोड्यो भने त राम्रो हुन्न भन्ने तरिकाले चाहिँ विश्वासीहरूले अर्थात् चर्चको पास्टरहरूले ग्रहण गराइदिनु भएन। म 6 महिनासम्म चाहिँ, 6 महिना 5 महिना भयो होला, मङ्सिरदेखिको चैतासम्म ग्रहण गरिदिनु भएन। चैताको 11 गते मेरो ग्रहण भएको, त्यही पनि हजुर दोलखाबाट पास्टर एलिया थामी आउनुभयो।
5 महिनापछि मात्र ग्रहण।
उहाँले चाहिँ यति धेरै टाइम किन ग्रहण गर्नु भएन भनेर भनेपछि मलाई ग्रहण गरिदिनु भएन, ग्रहण गरिदिनु पर्ने भयो भन्ने कुरा गरेपछि चाहिँ उहाँले मेरो घरभन्दा माथि मामा हुनुहुन्थ्यो, मामा पनि विश्वास गर्नुभएको थियो, भर्खरै नयाँ हुनुहुन्थ्यो, उहाँको घरमा राखेर मलाई ग्रहण गरिदिनु भयो। अनि मैले ग्रहण गरेँ। त्यसपछि चाहिँ म रेगुलर रूपमा एउटा अलिकति ग्रहण गरेपछि फरक भयो क्या होइन, झन् बढी परिचयहरू आउन लाग्यो मलाई। त्यसपछि दाइले पनि गाली गर्ने, बुवाले पनि गाली गर्ने, हरेकतिरबाट
चर्च किन गइस्, ग्रहण किन गरिस् भन्न थाले।
रिस गर्ने मात्र भयो सबैजनाले, एकदमै गाह्रो भयो होइन।
हजुर,
घरमा बस्न नदिनेसम्म कुरा हुन लागिसक्यो। म कलेजमा स्कुलमा पढ्थेँ, सरी कलेज भन्ने चाहिँ स्कुलमा म 7-8 कक्षातिर पढ्दा हो।
त्यो बेला
मलाई स्कुल जान पनि समस्या, घरमा बस्न पनि समस्या, यति गाह्रो भयो होइन। त्यति गाह्रो हुँदा हुँदै पनि मैले परमेश्वर छोडिनँ। सबजनाले छोड भन्ने मात्र भए, तर म त छोड्दिनँ, जोसुकैले जे गरोस् मलाई मार्नु बरु, म छोड्न सक्दिनँ।
तर म छोड्दिनँ भन्ने भयो।
परमेश्वरलाई छोड्नु छ भने म संसारबाट पुरै बिदा हुन्छु, त्यसपछि मात्र छोड्छु भने मैले।
अनि तपाईँको टाउको दुखेको थियो, अनि त्यो बेला के भयो त? 5-6 महिना के फरक पर्यो?
एकदम फरक भयो, बिसेक भयो मलाई, एकदम निको छ, एकाएक निको भयो।
के भयो सर? टाउको दुख्ने एकाएक निको भयो?
परमेश्वरलाई धन्यवाद छ होइन, एकदमै खुसी छु म, किनभने परमेश्वरमा विश्वास गरेर मैले यो जिन्दगी नयाँ जीवन पाएको जस्तो लाग्छ मलाई।
हजुर। अनि तपाईँ भन्नुभयो नि चर्च जाँदा समस्या समस्या भयो, सबैले छोड मात्र भन्ने, घरका बुवादेखि लिएर तपाईँको दाजुभाइ सबैले होइन।
हजुर
अनि त्यो बेला तपाईँ सानो हुनुहुन्थ्यो होइन, कसरी विश्वास जोगाउन सक्नुभयो त?
हजुर, विश्वास त्यो इच्छा त्यस्तो हुँदो रहेछ, परमेश्वरको योजना हुनुपर्ने रहेछ क्या। अब एउटा भनेको छ नि, बोलाएको र चुनिएको र बोलाएको भन्ने होइन, एउटा बाइबलले भन्छ नि, त्यो चाहिँ मैले वचन मैले के राखेँ भने दिमागमा राखेँ म, किनभने कि मैले विश्वास नगरेको भए हुन्थ्यो, म चर्चमै नगएको भएदेखि ठिक हुन्थ्यो, म छोड्न सक्दिनँ, मलाई जेसुकै गर्नुहोस् बरु मलाई मार्नुहोस्, म चर्च छोड्दिनँ भने मैले सबैजनालाई।
हजुर हजुर। गरिसकेपछि किन छोड्ने सबैलाई? अनि विशेष गरी अनि घरका बुवा आमाले के भन्नुभयो त?
बुबाले त धेरै नै नराम्रो सोच्नु भयो नि, नराम्रो नै गर्नुभयो, किनभने छोड्नै पर्छ छोड्न पर्छ भन्ने खालको कुरा थियो।
हो
मैले छोड्न चाहिनँ। त्यसपछि पछि पछि त्यत्तिकै त्यत्तिकै अलिकति परिवर्तन हुनु गयो। तर पनि कति खेदो सतावट त धेरै आयो घरमा बस्न।
भयो। अनि सर अब तपाईँ त्यस्तो अवस्थामा होइन, अनि तपाईँको त्यो गाउँघरमा तपाईँको घर परिवारमा धर्मकर्म गर्ने अनि विश्वास के कस्तो धर्म गर्थे त उनीहरूले भनौँ न, धार्मिक हिसाबले तपाईँको परिवार कस्तो थियो?
हजुर, गाउँमा धार्मिक हिसाबले त हिन्दू, पुरै हिन्दू परिवार नै, पूजापाठ त नगर्ने, त्यो हल्का विश्वास मात्रै उहाँहरूले त्यो हिन्दू हो भन्ने मात्रै धारणा हो।
हिन्दू होइन, पूजापाठ धेरै गर्ने कि अलिकति नगर्ने खाले धारणा थियो?
त्यस्तो दसैँ तिहारमा थिएन, दसैँ तिहारमा टिकाटालो हो, खाने त्यस्तै भइहाल्यो।
धेरै धर्मकर्म गर्ने चाहिँ थिएन, लाउने खसी काट्ने
तर त्यस्तो धर्म कर्म गरेर सधैँभरि पूजापाठ गर्ने त्यस्तो त होइन थिएन।
त्यस्तो खाले थिएन। र पनि तपाईँलाई चर्च गएकोमा चाहिँ उनीहरू बेखुसी भए, दुखित।
सबैजना बेखुसी भए, सबैजना बेखुसी नै भए उहाँहरूलाई कसैलाई।
अनि तपाईँ यस्तो अवस्थामा क्या स्कुल हुँदै 7-8 वर्षको 7-8 कक्षा पढ्दैखेरि विश्वास गर्नुभयो होइन?
हजुर
विश्वास गरिसकेपछि तपाईँलाई 5-6 महिनासम्म त ग्रहण गर्नै पनि गाह्रो पर्यो।
हजुर,
बप्तिस्मा कति महिनापछि भयो,
बप्तिस्मा त सर, बप्तिस्मा गर्न नि एकदमै सङ्घर्ष भएको।
के भयो भन्नु न?
बप्तिस्मा गर्नको लागि पनि म बप्तिस्माको अब गाउँमा त्यही हो, बप्तिस्माको क्लासहरू केही हुन थियो, अब बुझेर मात्र गर्नुपर्छ भन्नुहुन्थ्यो पास्टरहरूले पनि।
त्यत्तिकै बप्तिस्मा लिनु हुँदैन भन्ने धारणा?
अब धारणा थियो, उमेर पुग्न पऱ्यो हरेक भन्नुहुन्थ्यो नि त त्यतिखेर। अनि मैले बप्तिस्मा गर्ने भनेको लगभग 2 वर्षपछि मात्र बप्तिस्मा भयो।
ए, ग्रहण गरेको 2 वर्षपछि मात्र बप्तिस्मा लिनु पाउनुभयो।
बप्तिस्मा हजुर हजुर,
कसले बप्तिस्मा दिनुभयो तपाईँलाई गाउँमा?
बप्तिस्मा त जुन ग्रहण गराउनु भयो पास्टर एलिया थामी गुरुबा, हजुर, उहाँ नै हाम्रो दोलखा जिल्लाको चाहिँ मेन पास्टर उहै हुनुहुन्थ्यो।
एलिया थामीज्यूले नै बप्तिस्मा दिनुभयो।
उहाँले नै मलाई बप्तिस्मा गराउनु भएको हो। त्यो बप्तिस्मा गर्न नि मैले लगभग घरमा बप्तिस्मा गर्ने थाहा पाएर गर्नुपर्छ भन्ने सोच भएपछि म घरमा 4 दिन जति घरमा नगइकन चर्चमै बसेर चाहिँ बप्तिस्मा गरेँ।
बप्तिस्मा लिनुभयो।
त्यसपछि
4 दिन चर्चमा बसेपछि तपाईँको बप्तिस्मा भयो।
हजुर प्रार्थना गर्दै सँगै बप्तिस्मा गर्ने भनेको बहिनी चाहिँ बेलुकासम्म सँगै बसेको, बिहान घरमा गएपछि फर्केर आएन बप्तिस्मा गर्न। म चाहिँ गएन, बप्तिस्मा गरेर फर्केँ।
अनि सर तपाईँ विश्वास गरेपछि अब सतावट त धेरै भयो भन्नुभयो होइन, विभिन्न घर परिवारदेखि लिएर समाज सबले छोड छोड भन्ने होइन, अरू के खाले सतावट भयो त्यो बारे पनि बताइदिनु न।
हजुर, सतावट त अब यो धेरै पीडा, अब जस्तो बुवाले मात्र नभए गाउँका अरू एक दुईजना त्यस्ता व्यक्तिहरूले पनि एकदमै खेदो गर्ने, यताउता उनीहरूको घरतिर जाँदा पनि नराम्रो सोच्ने होइन,
अरू गाउँलेहरूले पनि नहो भन्ने पनि थियो।
नआऊ भन्न चाहिँ सक्दैन थिए, किनभने हामी एकदम अब विश्वास मात्र नभए सबैजनाकोमा नराम्रो वचन कहिले पनि बोलिँदैन थियो, किनभने मान्छेसँग त्यस्तो नराम्रो नहुने भएपछि उनीहरूले त्यस्तो भन्न चाहिँ सक्दैन थिए, सकेसम्म नआऊ भनौँ जस्तो चाहिँ गर्थे,
ए, नआइदिए हुन्थ्यो भन्ने जस्तो उनीहरूको भावना त्यस्तो
उनीहरूको धारणा त्यो चाहिँ हुन्थ्यो। तर अहिले त्यो मान्छेहरू सबैजना के हुन्छ, अब जति सतावट गरे पहिला, अहिले त्यही मान्छेहरू हामीले देखेपछि खुसी हुने, राम्रो भन्ने पनि भएछन्।
भएछन्। अनि अब आशिष के पाउनुभयो त? अब एक किसिमले तपाईँको टाउको दुखेको दुखी हुन्थ्यो, सँगै पाउनुभयो होइन, अरू के किसिमको आशिष पाउनुभयो सर?
चङ्गाइ पाएँ। बिस्तारो बिस्तारो मेरो फ्यामिलीमा पनि प्रार्थना थियो धेरैजनाको। म प्रार्थनामा लागिरहेको थिएँ परिवारको लागि। म आफै पनि उपवास बसी बसी म एक्लो विश्वासी चाहिँ यत्रो वर्ष टिक्दाखेरि मैले लगभग बप्तिस्मा गरेको 2 वर्ष 3 वर्षपछि चाहिँ लगभग 14-15 वर्ष भइसक्यो मैले लगभग विश्वास गरेको अहिले।
हजुर।
तर पनि कसैले विश्वास गर्न सक्नु भएको थिएन। दिदीको परिवार कहाँबाट सुरुवात भयो भने मेरो आफ्नै जेठी दिदीको परिवारबाट विश्वास गर्न सुरुवात भयो। दिदीले विश्वास गर्नुभयो, दिदीको परिवारले विश्वास गर्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै हुँदै त्यता पनि सतावट त आइरह्यो। विश्वास गरेपछि नै भान्जी बितिन्, सानो बच्चा 7 वर्षको नानी, त्यतिखेर नि पीडा भयो होइन, के थेक्छ भन्ने हुन्छ नि त मान्छेहरूले त होइन, त्यता पनि पीडा भयो।
ए
त्यहाँबाट बिस्तारो हुँदै मेरो भाइले बिहा गर्यो, मैले भन्दा अगाडि नै भाइ, अहिले भाइ पनि बितेर गइसके, एक्सिडेन्ट भएर गत वर्ष मात्र हो।
ए के भएर?
भाइको परिवारले विश्वास गरे, भाइले विश्वास गरेपछि जे होस् अहिले सबैजनाले विश्वास गर्नुपर्छ भन्ने हुन्छ। दाइ पनि एकचोटि 2 महिना लगभग 1 महिना जति सर्च गरेर फेरि छोड्नुभयो दाइको परिवार पनि।
आमा र चाहिँ बुवाले गर्दा जान सक्नु भएको छैन, अहिले जान्छु जान्छु चाहिँ भनिरहनु भएको छ। जाने
अनि सर, अब तपाईँ यस्तो गाउँमा दोलखाको एउटा तपाईँको गाउँ दुर्गम हो कि ठिक ठिकै?
सुगमै हाम्रो राम्रै ठाउँ।
सुगमै गाउँमा विश्वास गर्नुभयो होइन, अनि विश्वास गर्दै यहाँसम्म पुग्नुभयो, अहिले काठमाडौँमा हुनुहुन्छ होइन, अहिले प्रभुको सेवा कसरी गर्दै हुनुहुन्छ?
हजुर, अहिले प्रभुको सेवा म हप्तामा 6 दिन कामै गरिहालेँ, एक दिन चाहिँ बिदा लिन्छु शनिबार।
हजुर, एक दिन चाहिँ तपाईँ आराधनाको लागि समय छुट्याउनुहुन्छ।
हजुर, परमेश्वरको सेवा त मैले लगभग सुरु सुरुमा काठमाडौँ छिरेर 1 महिना जति सङ्घर्षै भयो मलाई, चर्च जान सकेन, काममा छुट्टी नदिएर।
हजुर।
त्यसपछि प्रार्थना गर्दा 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 समय मिलाएर त्यसरी गर्दा गर्दा टाइम मिलेर अहिले चाहिँ एकदम फ्रिडम जस्तै छ शनिबारको लागि चाहिँ। मैले
शनिबारको दिन तपाईँ फुर्सद मिलाएर चर्चमा आउने सेवा गर्ने गर्नुहुन्छ।
अहिले चर्च जान्छु, सेवाकाईमा छुट्टी लिएर एकदम सेवाकाई गरेर हिँड्न पाएको छु म। शनिबार चाहिँ फ्रिडम छ, चर्च जान पाएको छु, एकदम खुसी छ अहिले चाहिँ।
अनि तपाईँको अलि बुवा दाजुहरूले विश्वास गर्नुभएको भएन अहिले?
अहिले गर्नुभएको छैन, त्यही त दाइले विश्वास गर्नुभएको थियो, दाइको पनि बच्चाहरू धेरै बिरामी हो नि, दाइको परिवारले विश्वास गर्नुभएको थियो, भाउजूले विश्वास गर्नुभएको थियो, तर उहाँहरू चाहिँ 1 महिना जति जानुभयो, त्यहाँबाट फेरि भाउजूलाई मन परेन भने जानुभएको छैन। अहिले फर्किनु भयो, अहिले सच्चाइ भन्नेतिर जानुभएको छ।
चर्चमाबाट फर्कनुभयो। ए, अहिले सच्चाइमा धेरै लागेका छन् नि होइन,
धेरै अहिले सच्चाइ भन्नेले अलिकति मान्छेहरूलाई
भड्काएको छ। अब यो सच्चाइ क्रिस्चियन हुन् कि होइनन् भनेर विवाद आएको छ होइन, तपाईँ के भन्नुहुन्छ?
धेरै रहेछ। यो त सच्चाइ त कहाँ क्रिस्चियन हुन्छ त?
होइन, यिनीहरू त न हिन्दू न क्रिस्चियन भन्छन्, के हो?
हो त, यिनीहरू सायद हिन्दू जस्तै नाम त परमेश्वरको लिने हो,
टिका टालो फेरि हिन्दूको जस्तो लाउँछ।
हिन्दूको गर्ने परमेश्वर पितै भन्ने उनीहरू होइन, नाम परमेश्वरको लिने काम हिन्दूको गर्ने, त्यो हुँदाखेरि कसरी क्रिस्चियन
नाम परमेश्वरको काम शैतानको भने जस्तो भयो।
हो? त्यही हो। हजुर
ए, अनि अब भनौँ न, तपाईँ जस्तो विभिन्न समस्या परेर अहिले कतिजना विश्वासमा आएर विभिन्न सतावट भोगिराखेका होला नि होइन, त्यस्ता मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सतावट आउँछ नै, तर हामी आफू चाहिँ दृढ रहनुपर्छ। परमेश्वरमा भरोसा गरिन्छ भने केही कुरा पनि सम्भव छैन। हामीलाई सधैँभरि परमेश्वरले साथ दिनुहुन्छ। परिवारले खेदो गर्दा पनि हामी उहाँहरूको लागि प्रार्थना गरिदिनुपर्छ। कतिपय मानिसहरूको कतिपयको बानी के हुन्छ भने, जस्तो तपाईँले मलाई केही भन्नुभएको छ भने उहाँलाई चाहिँ वचन फिर्काइहाल्नुपर्छ भन्ने बानी हुन्छ, तर प्रभु धन्यवाद भन्न जान्नुपर्ने रहेछ। सुरु सुरुमा छैन, सुरु सुरुमा हामीले पनि फर्काउन खोजिरहेको थिएँ, तर मैले बाइबलहरू राम्रोसँग अध्ययन गर्ने भएपछि चाहिँ मैले के गरेँ भने त्यो गर्न नहुने रहेछ भन्ने थाहा पाएपछि चाहिँ उहाँहरूलाई हुन्छ धन्यवाद छ, तपाईँले जे जान्नुभएको छ त्यही भन्नुभयो हो, ठिक छ, तपाईँले भन्दा केही भएन, समस्या हुँदैन भन्ने भन्थे।
फर्काउनु पर्छ भन्ने छैन भन्नुहुन्छ। अनि सर, तपाईँ अहिले ज्ञानेश्वर चर्च जाने होइन त?
हजुर, ज्ञानेश्वर चार्ज
अनि तपाईँहरू कसरी ज्ञानेश्वरसित आबद्ध हुनुभयो त?
हाम्रो सुरुदेखि नै दोलखामा चाहिँ अहिले लगभग 14वटा मण्डली छन्, ज्ञानेश्वरकै शाखा मात्रै।
ज्ञानेश्वरको शाखाहरू।
हाम्रो भैँसेमा मात्रै एउटा अर्कै चर्च छ, पास्टर हिमाल श्रेष्ठ हुनुहुन्छ उहाँको चर्च चाहिँ, नत्र हाम्रो अरू ठाउँका चर्चहरू दोलखाको ठ्याक्कै दोलखा बजारबाट अलिकति माथि पास्टर एलिया थामीको चर्च छ, उहाँकै माताहतमा हाम्रो 14वटा चर्च चलिरहेको हो।
दोलखामा।
हजुर, अहिले चाहिँ उहाँले जिम्मेरी दिँदै जानुभएको, उहाँ अलिक वृद्ध हुँदै जानुभएछ, उहाँले अरूलाई पनि जिम्मा दिनुपर्छ भन्ने हिसाबले।
सर, अब यो जय मसीह टिभी हेरिरहनुभएका दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा सबैजनालाई धन्यवाद छ। यो टिभीलाई लाइक सब्सक्राइब सबैजनाले गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ सुदीप सर, तपाईँको महत्त्वपूर्ण आशिषपूर्ण गएको लागि धेरै धन्यवाद। जय मसीह।
हस्, जय मसीह सबैजनालाई।